स्थानीय निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ खबर अध्यादेशको क्रममा यति बेला म सोलुखुम्बु जिल्लाको लिखुपिके गाउँपालिकामा छु। लिखुपिके गाउँपालिकामा कुल मतदाता 4907 रहेका थिए भने कुल खसेको मत 3209 रहेको थियो। यही क्रममा लिखुपिके गाउँपालिकामा नेपाली काङ्ग्रेसकी नेत्री मिना बस्नेतले 1260 मत ल्याएर विजय हासिल गरिसक्नु भएको छ भने उपाध्यक्षमा नेपाली काङ्ग्रेसकै नङलाकमा शेर्पाले 1411 मत ल्याएर विजय हासिल गर्नुभएको छ। उहाँहरू दुवैजनालाई नेकपा माओवादी केन्द्रका अध्यक्षका उम्मेदवार डमरबहादुर बस्नेतले 1113 मतले पछ्याउनु भएको थियो भने उपाध्यक्षमा प्रमिला बस्नेतले 867 मतका साथ उहाँलाई पछ्याइरहनु भएको थियो। आगामी 5 वर्ष मिना बस्नेतले जितिसकेपछि यो लिखुपिके गाउँपालिका जहाँ 5वटा वडाहरू रहेका छन्, यो 5वटा वडामा उहाँले के के गर्नुहुन्छ, उहाँले भावी योजना कस्तो बनाउनु भएको छ। एकजना अब महिला मात्रै यो सोलुखुम्बु जिल्लामा जम्मा 8वटा स्थानीय तहहरू थिए, एक नगरपालिका र 7वटा गाउँपालिका। यो सबै पार्टी प्रमुख पार्टीहरूका उम्मेदवारहरूमध्ये एकजना मात्र महिला उम्मेदवार उहाँ हुनुहुन्थ्यो भने उहाँले विजय पनि हासिल गरिसक्नु भएको छ। उहाँले के कस्ता योजनाहरू बनाउनु भएको छ भनेर उहाँसँग म संक्षिप्त कुराकानी गर्न गइरहेको छु।
मेरो चाहिँ भावी योजनाहरू चाहिँ सर्वप्रथम चाहिँ सम्पूर्ण यस लिखुपिकेका नागरिकहरूसँग बसेर सहकार्य गरेर मेन यहाँका आधारभूत आवश्यकताहरू के छन् ती आधारभूत आवश्यकताहरूलाई उहाँहरूसँगै बसेर छलफल गरेरै उहाँहरूका आवश्यकताहरू पुरा गर्ने योजनाहरू बनाएको छु।
जस्तो अब यो मौसम पनि अब अलिकति प्रतिकूल भइरहेछ, यो वर्षामा पनि धेरै मतदाताहरू चाहिँ हर्षोल्लासका साथ चाहिँ विजय जुलुस मनाउनको लागि आतुर देखिनुहुन्छ। यो अब मौसममा चाहिँ तपाईँले अब विजय हासिल गर्दै गर्दाखेरि चाहिँ कस्तो अनुभूति भइरहेछ तपाईँलाई?
यसमा भन्नुपर्दा यहाँ उपस्थित सम्पूर्णको यो खुसियाली भोलिका दिनमा पनि यही खुसियाली परिणत गर्न पाऊँ भन्ने चाहिँ, विकासमा परिणत गर्न पाऊँ यो खुसियाली भन्ने चाहिँ मैले यो पानी झरीमा पनि महसुस गरेको छु। र उहाँहरूलाई चाहिँ सर्वप्रथम त उहाँ मतदाताहरूलाई मलाई मत दिएर विजय गराउनु हुने मतदाताहरूलाई धन्यवाद दिन चाहन्छु। र यस सोलुखुम्बु जिल्ला अथवा लिखुपिके गाउँपालिकामा एउटा महिला उम्मेदवार हुँदै जाँदा यहाँ चाहिँ दिगो विकास र पारदर्शिताको विषयलाई लिएर, शिक्षा स्वास्थ्यको विषयलाई लिएर उहाँहरूको आधारभूत आवश्यकताहरू पुरा गर्ने र उहाँहरूलाई चाहिँ उहाँहरूका इच्छा पुरा गर्ने चाहिँ मैले प्रतिबद्धता छु।